खास गरिकन मलाई आज मेरो फिल्म क्याप्टेनको इन्टायर टिम इन्क्लुडिङ दिवाकर भट्टराई, सबै इन्टायर टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो तर्फबाट the best मेहनत गर्नुभएको छ र क्याप्टेन फिल्मको सबै कलाकारहरू, सिनियर कलाकार सुनिल थापा, सरोजदेखि लिएर नयाँ प्रतिभाहरू सबैले हामीलाई सपोर्ट गरेको छ। I hope हाम्रो तर्फबाट राम्रो बनाउने कोसिस हामीले गरेको छौँ, तर पनि कहीँ कतै कमजोरी मिस्टेक्सहरू जरुर होलान्। त्यो मिस्टेकहरूलाई तपाईँहरूले आफ्नो मायालु आँखाले हेरेर हामीलाई सुझाव दिनुहोला। हामी आगामी फिल्ममा यो मिस्टेकलाई नदोहोऱ्याइकन कुनै मिस्टेक भयो भने अर्को फिल्ममा अझ बेटर गर्ने कोसिस गर्नेछौँ। सबैजना आइदिनु भयो र आएर हामीलाई सपोर्ट गरिदिनु हुनेछ, गरिदिनु भएकोमा म हृदयबाट अभिनन्दन र धन्यवाद दिन चाहन्छु। Thank you very much.
यहाँहरूको केही जिज्ञासा छ?
छ सर। मेरो प्रश्न छ है, यो प्रश्नको उत्तर भुवन केसी सरले पनि दिनुहोला, यो प्रश्नको उत्तर स्वयं नरेश भट्टराईले पनि दिनुहोला र यो प्रश्नको उत्तर पहिलोचोटिमा अनमोल केसीले दिनुहोला। तपाईँको हिसाबमा मेगा स्टार भनेको के हो? यसलाई डेफिनेसन गरेर उत्तर दिनुहोला प्लिज। र यो सेम क्वेसन छ होइन, पहिला अनमोलजीलाई।
यो पहिला चाहिँ नरेशजीलाई दिउँ, पहिला नरेशजीलाई दिउँ। यो टाइटल नरेशजीले दिए भएर उहाँलाई पहिला दिउँला मैले।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई। Thank you.
दाइ, क्रेजलाई मात्र मेगा स्टार भन्छन् हो? क्रेजलाई हेरेर मेगा स्टार भन्छन् हो र?
सफलता र क्रेज दुवै लोकप्रियतालाई जोडेर आएर मेगा स्टार हुन्छ।
मेगा स्टार हुनलाई क्रेज मात्र चाहिन्छ कि के के चाहिन्छ त्यो पनि बताइदिनु न। फ्यान फलोइङले मात्र मेगा स्टार भइन्छ भएन?
यो रमाइलो भयो। यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ।
दाइ, त्यसो भए अक्षय कुमारलाई के
यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको। मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर, मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you. अब जिज्ञासा कोसँग छ, यहाँले राख्न सक्नुहुन्छ।
Thank you. अनुपको यो प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार, धेरै उपनामहरू हामीलाई दिनुहुन्छ। कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन।
सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन, मान्छेले किन भन्छ त फरक कोड होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो, I'm Anmol KC.
हस्, धन्यवाद प्रश्नको लागि। सुरुमा चाहिँ गाह्रो भयो, तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला यस्तो यस्तो सोचेको थिएँ, तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले। र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन। सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज, त्यसपछि बलसँगको flow, running with the ball, मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो, तर उहाँको कामप्रतिको लगाव त्यस कारणै अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ मलाई। धन्यवाद।
म प्रेममा मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब काहीँ न काहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it.
हावा नचले पात हल्लिन्छ र?
हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के के नै हल्लाइन्छ हल्लाइन्छ।
अनमोलजी नगरकोट त जानुभयो नि होइन? बर्थडे मनाउन,
बर्थडे मनाउन? कसको बर्थडे?
सारा सिरपालीजीको जानुभएको थिएन?
होइन होइन, त्यस्तो होइन, होइन छैन छैन
उहाँले भेटेको छु मैले दुई तिनचोटि तपाईँलाई भन्नुभएको छ, तर तपाईँले भेटेकै छैन भन्नुभएको छ। के हो?
होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन, किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like.
राम्रो प्रश्न राख्नु भएको छ। मलाई के चाहिँ खुसी लागेको भने मैले पनि तपाईँहरूले भने जस्तै के मेगा स्टार अनमोल गम्भीर भएर बस्ने होला, गीतमा नसुन्ने होला भन्ने लाग्थ्यो। तर अचम्म म कहाँ गीत सुन्नलाई अनमोल भाइ, भुवन दाई मेरै अफिसमा आउनुभयो र त्यहाँ सुनेर दाइ मलाई यति रोमान्टिक फिल भयो एकचोटि गीत सुन्दा, मलाई अब सुन्नै पर्दैन दाइ भनेर म भनेको के भने त्यो सुपरस्टार मान्छे कहाँ त म धाउनु पर्थ्यो नि त, तर उहाँलाई कामप्रतिको लगाव कति रहेछ भन्ने कुरो म त्यहाँबाट बुझ्छु कि मैले अफिसमा बोलाउँदा धेरै निर्माता निर्देशक आउन मन गर्नुहुन्न, तर नेपालमा सबभन्दा बढी तपाईँहरूको यो माहौल, किन म पनि धेरै फिल्मको गीत रिलिजमा यहाँ आएको छु, मेगा स्टार किन पनि हो भने यति धेरै पत्रकार कमै देख्छु मैले। तपाईँहरू नि किन आउनु भएको छ भने उहाँको अनुहार तपाईँहरूको युट्युबमा बिक्री हुन्छ अनि आउनु भएको छ मेगा स्टार। होइन भने मैले एल्बम विमोचन पनि गरेको छु, तपाईँहरू सबैजना आउनुहुन्न, किन आउनुहुन्न? एउटा कुरो त्यहाँ छ। तर उहाँ गीत सुन्न मेरो अफिसमा आउनुहुन्थ्यो। भुवन दाई त यतिचोटि आउनुहुन्थ्यो कि दाई त 5-7 घन्टा बस्नुहुन्थ्यो, ल बनाऊ, चेन्ज गर, यस्तो गर। मैले जे सोचेको थिएँ, अझ कविजी पनि म भन्छु, हामीले त्यो केटीको जस्तै यसमा तिनवटा पार्ट ब्युटी छ, त्यो टोनिक नोट, हार्मोनिक र जब अक्टेभमा गीत चल्छ त्यतिखेर
हामीले बनाएको थियौँ, केटीले लोबाट रहर सँगै हुने तिमीसँग, फेरि केटा हाईबाट अक्टेभमा रहर सँगै हुने तिमीसँग, यसरी खिच्यो भने राम्रो हुन्छ भनेर हामीले सल्लाह गरेका थियौँ। कविजीले मैले सोचे भन्दा राम्रो उतारिदिनु भएको छ। त्यही भएर यो भिडियो मैले जे सोचेको थिएँ त्योभन्दा उत्कृष्ट बनेर आएको छ। धन्यवाद।